जम्मा 48 महिनाको यात्रामा यतिखेर यो देशको राजनीतिक बागडोर मात्र होइन, समग्र राष्ट्रको बागडोर हाम्रो काँधमा सुम्पिएको छ नेपाली जनताले। त्यो एक्लो प्रयास न मेरो हो न यहाँहरू कसैको मात्र हो, त्यो प्रयास त सारा नेपाली जनताको हो। अनि दुईजना त्यस्तो व्यक्तित्व, श्रद्धेय सभापतिज्यू, वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरू दुईजनाको नेतृत्वदायी भूमिका, त्याग, समर्पण र नेपाल र नेपाली जनताप्रति उहाँले देखाएको विश्वास नै सबैभन्दा ठुलो कडी हो।
रवि दाईको जित र राष्ट्रिय पार्टीको लागि मैले त्यो क्षेत्रबाट योगदान दिएँ। चुनावमा लडेँ, विभिन्न आरोह अवरोहहरू भए, विभिन्न खिसी टिउरीहरू भए। 79को मक्सिर 4मा निर्वाचनमा होमियो, निर्वाचनको नतिजा आयो, मैले जित्न सकिनँ। त्यति बेला मसँग मेरा प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डाक्टर शशाङ्क कोइराला हुनुहुन्थ्यो। मैले त्यति बेला चुनाव जित्न सकिनँ, तर पनि त्यति बेला मैले सम्मान मत ल्याएको थिएँ। त्यति बेला मैले 24,305 मत प्राप्त गरेर रासोपाका 131 उम्मेदवारहरूमध्ये म पाँचौँ अधिकतम मत ल्याउने उम्मेदवार भएको थिएँ। म त्यति बेला आफू हारेर पनि पार्टीलाई जिताएको थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको निर्वाचनमा, गएको निर्वाचनमा एउटा इतिहास रचेको छ। पार्टी स्थापनाको छोटो अवधिमा, 3 वर्षको अवधिमा 182 सिट सहितको पहिलो दल बन्नु भनेको यो चाने चुने इतिहास होइन। रासोपाले इतिहास रटेको होइन, इतिहास रचेको हो र त्यो इतिहास रच्दाको साक्षी तपाईँ हामी हौँ।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
म 2079 सालको पनि उम्मेदवार थिएँ। 79 साल मक्सिर 4 गते राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक निर्वाचनमा होमिएको थियो। 79को मक्सिर 4 गतेबाट नै यो देशको मतपत्रमा घन्टी देखिन थालेको हो। 79को मक्सिर 4 गतेभन्दा अगाडि यो देशका मतपत्रहरूमा, निर्वाचनमा हुने मतपत्रहरूमा घन्टी थिएन। हो त्यही पहिलो पटक भएको निर्वाचनमा घन्टी चिन्ह लिएर उठ्ने देशैभरिका 131 जना उम्मेदवारहरू मध्येमा म पनि थिएँ। त्यति बेला मलाई थाहा थिएन यो पार्टीको लम्बाइ कत्रो हुन्छ, यो पार्टीको चौडाइ कत्रो हुन्छ र यो पार्टीको गहिराई कत्रो हुन्छ। मलाई त्यति बेला उम्मेदवार बन्दै गर्दा मलाई ती कुराहरू थाहा थिएन। मलाई मात्र यति थाहा थियो कि अहिले भइरहेका राजनैतिक दलहरूबाट यो देशको निकास सम्भव छैन, नयाँ वैकल्पिक शक्ति रोज्नुपर्छ र त्यो विकल्पको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर त्यसमा आबद्ध भएर 79को मक्सिर 4को निर्वाचनमा होमिए।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
मेरा छिमेकीहरू, मेरा साथीहरूले मलाई होच्याए, खिसी टिउरी गरे, कति भोट ल्याउँछस् र तेरो रवि लामिछानेले त जित्दैन, 100-200 भोट ल्याउने होला भनेर मलाई खिसी टिउरी गर्थे। तर पनि मैले सबै चिज सहेँ, सबैका खिसी टिउरीहरू सहेँ, सबैले होच्याएर बोलेका कुराहरू सहेँ र निर्वाचनमा होमिएँ। चितवनबाट रवि लामिछाने हुनुहुन्थ्यो, नवलपुर 1बाट म थिएँ र मैले चुनावमा होमिँदै गर्दा म जित्न र हार्नसँग म होमिएको थिइनँ। यो देशमा एउटा नयाँ वैकल्पिक शक्ति, नयाँ दलको स्थापित हुनुपर्छ भनेर म लडेको थिएँ। मलाई चिन्ता मेरोभन्दा त्यति बेला रवि लामिछानेको थियो र मलाई एउटा चिन्ता थियो, रवि दाईले जित्दिएर यो पार्टी राष्ट्रिय दल बनिदियो भने थुप्रै नेपालीहरूको आशाको किरण बन्थ्यो भनेर मैले त्यो सोच्थेँ। रवि दाईको जित र राष्ट्रिय पार्टीको लागि मैले त्यो क्षेत्रबाट योगदान दिएँ। चुनावमा लडेँ, विभिन्न आरोह अवरोहहरू भए, विभिन्न खिसी टिउरीहरू भए। 79को मक्सिर 4मा निर्वाचनमा होमियो, निर्वाचनको नतिजा आयो, मैले जित्न सकिनँ। त्यति बेला मसँग मेरा प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डाक्टर शशाङ्क कोइराला हुनुहुन्थ्यो। मैले त्यति बेला चुनाव जित्न सकिनँ, तर पनि त्यति बेला मैले सम्मान मत ल्याएको थिएँ। त्यति बेला मैले 24,305 मत प्राप्त गरेर रासोपाका 131 उम्मेदवारहरूमध्ये म पाँचौँ अधिकतम मत ल्याउने उम्मेदवार भएको थिएँ। म त्यति बेला आफू हारेर पनि पार्टीलाई जिताएको थिएँ। म आफू हारेको थिएँ, मलाई थाहा थियो त्यति बेला पार्टीले जितेको थियो। म हारेर पनि यो पार्टीबाट कति विचलित भइन। यहाँ मसँगै चुनाव लडेकाहरू हराएर गएका छन्, चुनावमा हारेकाहरू यो पार्टीबाट हराएर गएका छन्, तर चुनावमा हारेको म कति पनि यो पार्टीबाट हराइन। झन् म जिम्मेवारी खोज्दै अगाडि बढिरहेँ। 79को माघमा गण्डकी प्रदेशको तदर्थ समिति बनाउने भनेर गण्डकी प्रदेशमा एउटा भेला भयो। त्यो भेलाले मलाई सभापतिको रूपमा चयन गर्यो।
त्यहाँ त्यति बेला म घरबाट हिँड्दै गर्दा म प्रदेश सभापति बन्छु भनेर आएको थिइनँ। म त्यति बेला पार्टीको उम्मेदवार, हारेको उम्मेदवार, यो पार्टीलाई अब जीवन पर्यन्त लैजानुपर्छ, यो पार्टीमा अब सास भर्नुपर्छ, म हारेर मलाई घर बस्ने छुट छैन भनेर म यो पार्टीको जिम्मेवारीको खोजीमा आएँ। अधिवेशन नभएको हुनाले तपाईलाई एकपटकलाई तदर्थ समितिको सभापति बनाइन्छ भनेर मलाई त्यति बेला तदर्थ समितिको सभापति बनाउनु भयो। र पार्टीको चुनाव सकिएको एक वर्षभित्र महाधिवेशन गर्छौँ भनेर हामीलाई आशा देखाउनु भयो। 79को निर्वाचनपछि 80मा महाधिवेशन हुन्छ भनेर हामीले आशा गर्यौँ, 81मा हुन्छ होला भनेर आशा गर्यौँ, तर त्यो निर्वाचन सर्दै सर्दै आएर 83मा भयो। तदर्थ समितिको यति लामो सभापति बन्नु हामीलाई कुनै रहर थिएन, हामीलाई बाध्यता थियो। त्यति बेला हाम्रो सभापति हिरासतमा हुनुहुन्थ्यो, सभापति बिना हामी महाधिवेशन गर्न सक्थेनौँ। त्यो कारणले हामी महाधिवेशन स्थगित गर्दै गइरह्यौँ।
पदाधिकारी र सबै सदस्यज्यूहरू अनि नवनिर्वाचित पछिल्लो अधिवेशन मार्फत नवनिर्वाचित सबै जिल्ला सभापति, पालिका सभापति, वडा सभापतिज्यूसहित सबै पदाधिकारी र समिति सदस्य साथीहरू अनि यो हलमा उपस्थित सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न नेतृत्व सम्हालिराख्नु भएको नेतृत्वगण, सञ्चारकर्मी साथीहरू, मैले कि सुरक्षाकर्मी साथीहरूलाई पनि देखेको छु र ऱ्यापिड एक्सन टिम, जब जब पार्टीमा अप्ठ्यारो अवस्था आइपर्छ, स्वयंसेवकीय भूमिका निर्वाह गर्नुपर्छ, व्यवस्थापकीय पाटोमा काम गर्नुपर्छ, तब तब मात्र उहाँहरूको उपस्थितिलाई महत्त्व दिने गरेको छ। तर पार्टीले सधैँ यहाँहरूलाई आफ्नो मूल ध्येय, मूल केन्द्रमा राखेर त्यो सम्मान पनि प्रकट गरेको छ। र्याटका साथीहरू, यहाँहरू सम्पूर्णलाई पार्टीको केन्द्रको तर्फबाट, समग्र पार्टीको तर्फबाट, संसदीय दलको तर्फबाट, काठमाडौँ क्षेत्र नम्बर 7 को तर्फबाट पनि यहाँलाई विशेष विशेष कृतज्ञ अनि अन्तर्मनदेखि सम्मानसहित हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो न्यानो घन्टीमय नमस्कार। नमस्कार। 2079 साल असार 7 गते काठमाडौँमा राष्ट्रिय सभागृहमा सदस्य सभापतिज्यूले नेतृत्व गर्दै पार्टी स्थापना गर्दै गर्दाखेरि थोरै औँलामा गन्न सकिने केही नेतृत्वगण मात्र थियौँ। तर त्यतिखेर पनि हामीलाई के विश्वास थियो भने सदस्य सभापतिज्यूले यसको नेतृत्व सम्हाल्दै गर्दा र त्यो स्वच्छ धरातल, नैतिक धरातल र दृढ इच्छा शक्ति, राष्ट्र निर्माण गर्ने दृढ इच्छा शक्ति बोकेका केही नौजवानहरूले सुरुवात गरेको यो प्रयासलाई नेपाली जनताले विश्वास मात्र दिने होइन, पूर्ण साथ दिनेछन् र चाँडै नै यो देशको सपना पुरा गर्नको लागि, तपाईँ हामीले देखेको समृद्ध राष्ट्र निर्माणको सपना पुरा गर्नको लागि नेपाली जनताले विश्वास मात्र होइन पूर्ण साथ दिनेछन् भनेर जुन सपना देखेको थियो र त्यो सपना चाँडै पुरा हुन्छ भनेर हामीले सपना चाहिँ देखेका थियौँ। तर त्यो सपना पुरा हुनलाई हामीलाई त्यति लामो समय कुर्नु परेन। जम्मा 48 महिनाको यात्रामा यतिखेर यो देशको राजनीतिक बागडोर मात्र होइन, समग्र राष्ट्रको बागडोर हाम्रो काँधमा सुम्पिएको छ नेपाली जनताले। त्यो एक्लो प्रयास न मेरो हो न यहाँहरू कसैको मात्र हो, त्यो प्रयास त सारा नेपाली जनताको हो। अनि दुईजना त्यस्तो व्यक्तित्व, श्रद्धेय सभापतिज्यू, वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरू दुईजनाको नेतृत्वदायी भूमिका, त्याग, समर्पण र नेपाल र नेपाली जनताप्रति उहाँले देखाएको विश्वास नै सबैभन्दा ठुलो कडी हो। त्यसैको परिणामस्वरूप आज यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई नजिकको मत दिएर नेपाली जनताले समग्र राष्ट्र निर्माण गर्ने जिम्मेवारी मात्र होइन, भ्रष्टाचारलाई र व्यतिथिलाई जरैदेखि निम्त्याउन पार्नका लागि त्यो अधिकार मत मार्फत दिएर हामीलाई सबै अधिकार हाम्रो काँधमा सुम्पिनु भयो। पार्टीको 48 महिने त्यो यात्रा, आरोह अवरोह सबै कुरा झेलेर यहाँसम्म ल्याइपुर्याउँदै गर्दा र आज ऐतिहासिक महामन्त्री र सभापतिज्यू अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। नवीनजी र राजन गौतमजी, गण्डकी प्रदेश सभापतिज्यू र महामन्त्रीज्यू एकचोटि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु र प्रदेशका सबै पदाधिकारी र समिति साथीहरू जहाँ हुनुहुन्छ त्यहीँबाट उठिदिन अनुरोध गर्न चाहन्छु एकचोटि म। गण्डकी प्रदेश समितिका सभा पदाधिकारी र समिति साथीहरू जहाँ हुनुहुन्छ त्यहीँबाट उठिदिन अनुरोध गर्न चाहन्छु र एकचोटि जोरदार तालीले उहाँहरूलाई सम्मान व्यक्त गर्न पनि चाहन्छु। हस् सभापतिज्यू, त्यसपछि महामन्त्रीज्यू अनि केन्द्रीय महामन्त्रीज्यू पनि यहाँ आइदिनु भएको छ कार्यक्रम सफल पार्नको लागि, उहाँलाई विशेष विशेष धन्यवाद। हस्, आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।